पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। अहिले केही बेरमा सचिवालय बैठक बसेर अबको योजनाबारे निर्णय लिने तयारी एमाले गरेको छ। सरकार राजनैतिक प्रतिशोध र पूर्वाग्रहको बाटोमा उत्रिएको भन्दै सडकमा उत्रिने चेतावनी पनि दिएको छ। एमालेका विभिन्न भ्रातृ संगठनहरूले हिजो शुक्रबार नै संयुक्त विज्ञप्ति निकालेर सुरक्षाकर्मीको हकमा छुट्टै समिति बनाएर अनुसन्धान गर्ने तर राजनीतिक नेतृत्वको हकमा सिफारिस कार्यान्वयन गर्नुले सरकार विपक्षीप्रति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको ठहर गरेको छ। बैठकमा सहभागी हुन अहिले एमाले नेताहरू पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेला भइरहेका छन्। यसै विषयमा थप जानकारी दिनको लागि यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा च्यासलबाट हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हुनुहुन्छ। समीर, यति बेला तपाईँ भद्रकालीबाट च्यासल पुग्नु भएको छ, जहाँ यति बेला च्यासलमा सचिवालय बैठक, एमालेको सचिवालय बैठक बस्ने तयारी गरिएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँसँग भएको पछिल्लो अपडेट हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
च्यासलमा यति बेला नेताहरू नेकपा एमालेका नेता जारी रहेको अवस्था छ र हामीले केही समय अगाडि नेताहरूसँग पनि कुराकानी गरेका छौँ र जसरी आज बिहान पक्राउ प्रहरीले जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको छ र त्यो पक्राउ हिजो नै रहेको र खेद प्रकट गरिरहेको छ एमाले र अब केही समय पछाडि सचिवालय बैठकले एउटा धारणा बनाएर मात्रै जवाफ दिने बताइरहेको छ र हामीले केही प्रतिक्रियाहरू लिँदा पनि त्यसै यस्तै बुझ्न सक्छौँ र अहिले प्रतिशोध राज्यले जसरी प्रतिशोध चाँदेको छ नेकपा एमालेका अध्यक्ष ओलीप्रति भनेर उनीहरूले त्यसै नै प्रतिक्रिया दिइरहेका छन्। उनीहरू सडकदेखि सदनसम्म जानका लागि आफूहरू तयार रहेको र तत्काल चाहिँ राज्यले प्रहरीले चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ रिहाई गर्नुपर्ने उनीहरूले माग राखिरहेका छन् र कुनै पनि तरिकाले एक ढङ्ग रूपमा जसरी छानबिन समितिले एउटा प्रतिवेदन निकालेको छ त्यसलाई चाहिँ उनीहरूले बदनियतका रूपमा हेरिरहेको हामीले पाउन सक्छौँ र केही समय अगाडि मैले प्रतीक नेवाली, त्यसपछि रामबहादुर थापा बादल, त्यसपछि अन्य लगायतका केही नेताहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ र त्यही कुराकानीमा समग्र उनीहरूले चाहिँ आफ्नो अब केही समय पछाडि सचिवालय बैठक बस्ने, सचिवालय बैठक बसेर एक किसिमको धारणा बनाएर सडक वा अब के गर्ने, न्यायको बाटो खोज्ने वा सडकबाट नै सङ्घर्ष गर्ने भन्ने एक किसिमको त्यो ढङ्गबाट जाने भन्ने कुरो। तर अहिलेको अवस्थामा सचिवालय बैठकको प्रारम्भिक हामीले जुन उनीहरूसँग कुराकानी राय बुझिराख्दाखेरि चाहिँ उनीहरूले त्यसलाई प्रतिशोधका रूपमा लिइरहेका छन् र जसरी भदौ 23 र 24 गतेको छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ र त्यो प्रतिवेदन अहिले जसरी सार्वजनिक भइरहेको छ र बदनियत पूर्ण रूपमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसपछि नेपाली कङ्ग्रेसका नेता अहिले हालका नेता पूर्व गृहमन्त्री रहेका रमेश लेखकप्रति चाहिँ बदनियतपूर्ण यसले जसरी प्रतिवेदन एक ढङ्ग रूपमा आएको भनेर बताइरहेको अवस्था छ र अहिले विशेष गरेर च्यासलमा केही समय पछाडि नै बैठक बस्ने भनिएको छ रोहनजी र अहिले विशेष गरेर भद्रकालीबाट जुन पक्राउ गरेर प्रहरीले लिएर आएको अवस्था थियो जिल्ला प्रहरी परिसर काठमाडौँले अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मालाई स्वास्थ्य परीक्षणका लागि टिचिङ हस्पिटल पुर्याएको अवस्था छ भने अब यतापट्टि च्यासल बैठकले एक किसिमको आफ्नो ढङ्गले निर्णय गर्नेछ र ऊ सडकबाटै सङ्घर्ष गर्ने वा न्यायको खोजीका लागि अदालतसम्म जान्छ भन्ने कुरा एक किसिमको त्यो निक्वेल हुन बाँकी नै रहिरहेको अवस्था छ र हामीले समग्र रूपमा उनीहरूका धारणा अहिले बुझिराख्दाखेरि उनीहरू सडक सङ्घर्षमा जानका लागि कम तयार भएको अवस्था जस्तो हामीले बुझ्न सक्छौँ। उनीहरूका कुराकानी, उनीहरूको भाव ढङ्गढङ्गीबाट चाहिँ त्यो अवस्था हामीले प्रष्ट रूपमा उनीहरूका अनुहारहरू हेर्दा पनि सडक सङ्घर्षका लागि उनीहरू तयार भएको अवस्था सहजै रूपमा अनुमान लगाउन सकिन्छ। रोहनजी,
हजुर, अहिले को को उपस्थित हुनुभयो, तपाईँले को कोसँग कुरा गर्नुभयो, अब बैठक के कति बेरमा बस्दैछ, यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
हामीले केही समय अगाडि पद्म अर्याल, नेकपा एमाले लेखी पद्म अर्याल, त्यसपछि प्रदीप गेवालीसँग पनि कुराकानी गरेका थियौँ, रामबहादुर थापा बादलसँग पनि हामीले कुराकानी गरेका छौँ, त्यसपछि गुरु घिमिरेसँग पनि हामीले कुराकानी गरेका छौँ र हामी आउनुभन्दा केही समय अगाडि नै पृथ्वी सुब्बा गुरुङ भने आइसक्नु भएको भनेर हामीलाई जानकारी गराइएको थियो भने त्यसपछि ईश्वर पोखरेल लगायत पनि यस बैठकमा सहभागी हुने भनिएको अवस्था छ र उहाँहरू पनि आउने क्रम जारी नै रहेको अवस्था छ। अहिले चाहिँ सचिवालय बैठक सुरु भएको भनेर पनि हामीलाई भित्रबाट केही रूपमा सङ्केत आइसकेको अवस्था छ र भर्खर मात्र सचिवालय बैठक सुरु भएको भनिएको छ र यो समग्र रूपमा हेरिराख्दाखेरि अहिले नेकपा एमाले जसरी प्रतिशोधका रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको, त्यो प्रतिशोधकै काममा राज्यले प्रतिशोध नै लिएको, जस्तो हिजो सरकार गठन भएको अवस्था थियो, हिजोको आज नै पक्राउ गर्नुपर्ने अवस्था र प्रहरीलाई जुन किसिमले गृहमन्त्री सुदन गुरुङले जुन किसिमले दबाब दिनुभएको छ त्यो दबाब चाहिँ पूर्ण रूपमा चाहिँ न्याय जुन आज केही समय अगाडि हामीले नेताहरूसँग पनि कुराकानी गरेर जो फेसबुक स्ट्याटस पनि हामीले बुझ्न सक्छौँ, सुदन गुरुङ गृहमन्त्रीले जसरी फेसबुक स्ट्याटस राख्नु भएको छ त्यो नै प्रति रूपमा नै हेरिएको अवस्था हामीले बुझिरहेका छौँ भनेर एमालेका केही नेताहरूले हामीसँग बताएका थिए। रोहन।
हजुर, हस्, जानकारीको लागि धन्यवाद समीर। तपाईँसँग फेरि पनि जोडिने प्रयास हामी गर्ने नै छौँ।